नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र दक्षिण कोरियाका राष्ट्रपति ली जे बीच आज नयाँ दिल्लीमा वार्ता हुने। उपराष्ट्रपति श्रीलंकाको दोस्रो दिन आज नुवारा एलियाको भ्रमण गर्नुहुनेछ। पश्चिम बंगालमा विधानसभा चुनावका लागि प्रचार तीव्र, विभिन्न राजनीतिक वरिष्ठ नेताहरू जनसभा, र्याली र रोडमा व्यस्त। तामिलनाडुको पटेका निर्माण एकाईमा भएको विस्फोटमा परी कम्तीमा 23 जनाको मृत्यु। प्रधानमन्त्री, गृहमन्त्री, राज्यका मुख्यमन्त्री लगायतले गर्नुभयो घटनाप्रति दुःखद। अनि आईपीएल क्रिकेटमा किङ्स इलेभेन पन्जाबले लखनऊ सुपर जायन्ट्सलाई 54 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङ बीच आज नयाँ दिल्लीमा भेटवार्ता हुनेछ। दुई नेताबीच विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोग सुदृढ पार्ने विषयमा चर्चा हुनेछ। चर्चामा मुख्यतः जहाज निर्माण, व्यापार, लगानी, कृत्रिम बुद्धिमत्ता, सेमिकण्डक्टर, महत्वपूर्ण र उदयमान प्रविधिहरू, जनस्तरको सम्पर्क र सांस्कृतिक आदान प्रदानका अतिरिक्त आपसी चौका क्षेत्रीय र विश्वव्यापी विषयहरूमा केन्द्रित हुनेछ। प्रधानमन्त्री मोदीले दक्षिण कोरियाली समकक्षीको सम्मानमा रात्रिभोजको पनि आयोजना गर्ने कार्यक्रम रहेको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ताले दुई देशबीचको विशेष रणनीतिक साझेदारीलाई थप सुदृढ पार्ने विश्वास व्यक्त गर्नुभयो। दक्षिण कोरियाका राष्ट्रपति 3 दिने भारत भ्रमणमा हुनुहुन्छ। उहाँलाई केन्द्रीय मन्त्री हर्ष मल्होत्राले स्वागत गर्नुभएको थियो। श्री म्युङको साथमा उनकी श्रीमती र एक उच्चस्तरीय प्रतिनिधि मण्डल पनि रहेका छन्।
विदेश मंत्रालय ने एक बयान में बताया कि राष्ट्रपति ली इस यात्रा के दौरान प्रधानमंत्री नरेंद्र मोदी के साथ विभिन्न क्षेत्रों में द्विपक्षीय सहयोग मजबूत करने पर विचार विमर्श करेंगे। इनमें पोत निर्माण, व्यापार, निवेश, एआई, सेमीकंडक्टर और उभरती प्रौद्योगिकी, आम जनता के आपसी संपर्क और सांस्कृतिक आदान प्रदान शामिल है। राष्ट्रपति ली इस दौरान राष्ट्रपति द्रौपदी मुर्मू के साथ भी विचार विमर्श करेंगे। विदेश मंत्री सुब्रमण्यम जयशंकर राष्ट्रपति ली से शिष्टाचार भेंट करेंगे। विश्व दर्पण के लिए प्रशांत कुमार।
उपराष्ट्रपति सीपी राधाकृष्णन श्रीलंका भ्रमणको दोस्रो दिन आज नुवारा एलियाको भ्रमण गर्नुहुनेछ। यस भ्रमणले श्रीलंकासँग भारतको बलियो विकास साझेदारी र त्यहाँका आदिवासी समुदायहरूसम्म पुग्ने भारतको प्रतिबद्धतालाई जोड़ दिँदछ। श्री राधाकृष्णनले भारतीय सहयोगमा निर्माण भइरहेको आवास परियोजनाहरूका स्थलहरूको भ्रमण गर्नुहुनेछ र भारतीय मूलका तामिल समुदायसँग प्रत्यक्ष अन्तर्क्रिया गर्नुहुनेछ। भ्रमणको पहिलो दिन उपराष्ट्रपति श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायके र प्रधानमन्त्री हरिणी अमरासूर्यासँग कोलम्बोमा भेटवार्ता गर्नुभयो। चर्चा द्विपक्षीय सहयोगका साझा प्रतिबद्धतालाई सुदृढ गर्नेतर्फ केन्द्रित थियो। उहाँले श्रीलंकामा भारतीय मूलका बासिन्दाहरूलाई सम्बोधन गर्नुभयो र प्रवासी भारतीय योजनाको महत्वपूर्ण विस्तार र शैक्षिक छात्रवृत्तिमा वृद्धिको घोषणा गर्नुभयो। उपराष्ट्रपतिको श्रीलंका भ्रमण आफ्नो छिमेकी प्रथम नीति र विकास सहयोगको माध्यमबाट सम्पर्क सञ्जाललाई सुदृढ पार्ने भारतको प्रतिबद्धताको प्रतिबिम्ब हो। पश्चिम बंगालमा विधानसभा चुनाव प्रचारका लागि विभिन्न राजनैतिक दलहरूका वरिष्ठ नेताहरूले जनसभा, र्याली र रोड शोका अभियान तीव्र पारेका छन्। यसैबीच भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यको पश्चिम मेदिनीपुर, झारग्राम, पुरूलिया र विष्णुपुर जिल्लाहरूमा श्रृंखलाबद्ध र्यालीहरू गर्नुभयो। श्री मोदीले भन्नुभयो, पश्चिम बंगालमा भाजपाको डबल इन्जन सरकारले राज्यका महिलाहरूलाई दोहोरो लाभ दिनेछ। उहाँले महिलाको सुरक्षा, सम्मान र समृद्धि आफ्नो पार्टीको उच्च प्राथमिकता रहेको बताउनुहुँदै कंग्रेससँग गठबन्धन गरेर तृणमूल कंग्रेसले विधायिकामा महिलाको अधिक प्रतिनिधित्वलाई रोक्ने आरोप लगाउनुभयो।
बंगाल की बहनें चाहती थी कि उनको 33% आरक्षण मिले, लेकिन टीएमसी नहीं चाहती थी कि बंगाल की बेटियां ज्यादा संख्या में एमएलए बने, क्योंकि बंगाल की बेटियां इनके महाजंगल राज को चुनौती दे रही है।
यस्तै भारतीय जनता पार्टीका नेता तथा केन्द्रीय मन्त्री जेपी नड्डाले जलपाइगुड़ी जिल्लामा रोड शो गर्नुभयो भने पार्टी नेता तथा त्रिपुराका मुख्यमन्त्री माणिक शाहले मुर्शिदाबाद जिल्लाको जियागंज र काण्डीमा रोड शो गर्नुभयो। तृणमूल कंग्रेसकी अध्यक्ष तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हुगली जिल्लाको तड़केश्वर र पूर्व वर्धमान जिल्लाको कालनामा जनसभालाई सम्बोधन गर्नुभयो। सुश्री ब्यानर्जीले भन्नुभयो, यदि भाजपा राज्यमा सत्तामा आयो भने तृणमूल कंग्रेस सरकारले शुरू गरेका सबै कल्याणकारी योजनाहरू फिर्ता लिनेछ। यस्तै उहाँले भाजपाको नेतृत्वमा रहेको केन्द्र सरकारले लोकसभामा पेश गरिएको सीमाङ्कन विधेयकलाई महिला आरक्षणसँग जोडेको आरोप लगाउनुभयो। उता कंग्रेस, वामपन्थी र अन्य राजनीतिक दलहरूले पनि पश्चिम बंगालमा सक्रिय रूपमा प्रचार गरिरहेका छन्। राज्यमा यसै महिनाको 23 अनि 29 तारीकमा दुई चरणमा मतदान भइरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रवर्तन निदेशालय ईडीले हिजो कोलकाताका व्यापारी जय दारलाई मनी लण्ड्रिङको मामिलामा पक्राउ गरेको छ। यो कार्यवाही एक कथित आपराधिक सिन्डिकेटसित सम्बन्धित मुद्दाको जाँचको एक भागको रूपमा गरिएको थियो, जसमा कोलकाता पुलिसका डेप्यूटी कमिश्नर शान्तनु सिन्हा विश्वास विरूद्ध पनि छापा मारिएको थियो। सन एन्टरप्राइजेसका प्रबन्धक निदेशक कामदारलाई 4 घण्टा लामो सोधपुछपछि हिरासतमा लिएको छ। दक्षिण कोलकाताको बेहाला इलाकामा रहेको उनको निवासमा छापा मार्ने क्रममा उनीहरूलाई बिहान हिरासतमा लिएको थियो र सल्ट लेकको सीईओ कम्प्लेक्समा रहेको ईडी कार्यालयमा ल्याइएको थियो। सोधपुछपछि उनीहरूलाई धन शोधन निवारण अधिनियमको प्रावधान अन्तर्गत पक्राउ गरिएको थियो। तामिलनाडुको विरुधुनगर जिल्लामा एउटा पटेका निर्माण एकाइमा भएको विस्फोटमा परी कम्तीमा 23 जनाको मृत्यु भएको छ। मृतकमध्ये 19 जनाको शव पहिचान भइसकेको छ। विरुधुनगरमा एसपी एन श्रीनाथले जिल्ला प्रशासन र पुलिस राहत कार्यमा जुटेको र यस मामिलामा मुद्दा दर्ता गरिएको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै पीड़ित परिवारजनमा समवेदना व्यक्त गर्नुभयो भने गृहमन्त्री अमित शाहले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। यसैगरी पूर्व मन्त्री तथा एआईडीएमकेका नेता केटी राजन र बालाजीले यस्ता दुर्घटना बारम्बार भइरहेको र डीएमके सरकारले ती दुर्घटना रोक्न आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। केन्द्रीय ग्रामीण विकास एवं संचार राज्य मन्त्री डाक्टर पेम्मासानी चन्द्रशेखरले हिजो आन्ध्र प्रदेशको गुन्टुर जिल्लाको बुरीपालेममा कौशल प्रशिक्षण पूरा गर्ने 105 युवतीहरूलाई नियुक्ति पत्र प्रदान गर्नुभयो। युवतीहरूले केन्द्र सरकारको दीनदयाल उपाध्याय ग्रामीण कौशल्य योजना अन्तर्गत बीएड कलेजमा 3 महिनाको प्रशिक्षण कार्यक्रम पूरा गरे। कार्यक्रममा एमएलसी अलापति राजेन्द्र प्रसाद पनि उपस्थित हुनुहुन्थ्यो। आईपीएल क्रिकेटमा प्रियांश आर्य र कुपर कोनलीको 93 अनि 87 रनको उत्कृष्ट पारीको मददमा किङ्स इलेभेन पञ्जाबले लखनऊ सुपर जोइन्ट्सलाई 54 रनले पराजित गरेको थियो। यसअघि लखनऊले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। प्रियांश आर्यलाई खेलको प्लेयर अफ the match घोषित गरिएको थियो। दोस्रो म्याचमा मेजबान कोलकाता नाइट राइडर्सले इडन गार्डनमा भएको म्याचमा राजस्थान रोयल्सलाई 4 विकेटले हराउँदै यस सिजनमा टुर्नामेन्टको आफ्नो पहिलो जीत दर्ता गर्यो। 156 रनको लक्ष्यको पीछा गर्दै कोलकाता नाइट राइडर्सले रिंकू सिंहको 53 रनको पारीको मददले 19 ओभर 4 बलमा लक्ष्य हासिल गर्यो। इण्डियन सुपर लीग फुटबलमा गुवाहाटीको इन्दिरा गान्धी एथलेटिक्स स्टेडियममा हिजो भएको खेलमा मोहन बगान सुपर जोइन्ट्सले नर्थ इस्ट युनाइटेड एफसीलाई 1-0 गोलले पराजित गरेको छ। यो जितसँगै मोहन बगान सुपर जोइन्ट्सले 9 खेलबाट 20 अंक जोड्दै अंक तालिकाको शीर्षमा स्थान बनाएको छ। सोही खेलबाट 7 अंक जोडेको नर्थ इस्ट युनाइटेड एफसी 12औं स्थानमा यथावत रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अन्तमा समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी र दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङ बीच आज नयाँ दिल्लीमा भेटवार्ता हुने। उपराष्ट्रपति सीपी राधाकृष्णनले श्रीलंका भ्रमणको दोस्रो दिन आज नुवारा एलियाको भ्रमण गर्नुहुनेछ। पश्चिम बंगालमा विधानसभा चुनावका लागि प्रचार तीव्र। विभिन्न राजनैतिक दलका वरिष्ठ नेताहरू जनसभा, र्याली र रोड शोमा व्यस्त। तामिलनाडुको एउटा पटेका निर्माण एकाइमा भएको विस्फोटमा परी कम्तीमा 23 जनाको मृत्यु। प्रधानमन्त्री, गृहमन्त्री, राज्यका मुख्यमन्त्री लगायतले गर्नुभयो घटनाप्रति दुःख व्यक्त। अनि आईपीएल क्रिकेटमा किङ्स इलेभेन पञ्जाबले लखनऊ सुपर जोइन्ट्सलाई 54 रनले पराजित गरेको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।